काममा खर्च बढेको छ तर पैसा छैन। त्यस्तो स्थितिबाट अर्थतन्त्रलाई हामीले एउटा ठिक बिन्दुतिर लगेका छौँ र आज सङ्क्रमणकाल टुङ्ग्याएर अब संविधान बनेर सबै निर्वाचन भएर र यो पहिलो वर्ष हामीले आधार वर्षको रूपमा भनेका छौँ। यसले आगामी 4 वर्षका लागि, यस सरकारका लागि, यस अवधिका लागि होइन, भविष्यसम्मका लागि। अहिले मौलिक हक सम्बन्धी जो 16वटा कानुन बने ती भविष्यसम्मका लागि, अरू विभिन्न कानुनहरू जुन बने ती भविष्यसम्मका लागि, अहिले जुन संरचना, जुन व्यवस्था जसरी जग हालिएको छ, जसरी खम्बाहरू ठड्याइएको छ, ती भविष्यसम्मका लागि काम गर्नेछन्। त्यसकारण हामीले अब विकासका आधार, हामीले चलाउने व्यवस्थाका आधार, संरचनाका आधारहरू हामीले तयार गरेका छौँ। अब तीव्र गतिमा अगाडि बढ्न सकिन्छ, किनभने आधार तयार गर्ने कुरा, कानुन निर्माण गर्ने कुरा जस्ता कुराहरूमा, धेरै कुराहरूमा हामीले समय अब खर्च गर्नु पर्दैन। त्यसकारण हामीले आधार वर्ष भनेका हौँ यस वर्षलाई। तर यो आधार वर्ष भनेर हामीले जग मात्रै हाल्यौँ, संरचनागत जग मात्रै हाल्यौँ भन्ने कुरा होइन। थुप्रै कुराहरू हामीले सामाजिक सुरक्षाका कुरा ल्यायौँ, योगदानमा आधारित पेन्सनका कुराहरू ल्यायौँ, औपचारिक र अनौपचारिक क्षेत्रका बीचको भेदलाई अन्त्य गर्ने कुरा गर्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत देशभरि नै एउटा नयाँ अभियानको सुरुवात गरेका छौँ। त्यसै गरेर यदि कसैलाई रोजगारी दिन सकेन भने बेरोजगार भत्ता दिने त्यसको समेत प्रबन्ध गरिएको छ। नयाँ नयाँ कुराहरू, नयाँ नयाँ नीतिहरू, नयाँ नयाँ योजनाहरूका साथ जनताका निम्ति। अब नेपाल गरिब रहनु हुँदैन। यति स्रोत साधन भएको देश, यति खनिज युक्त देश, यस्तो युवा जनसङ्ख्या भएको देश पछाडि पर्न हुँदैन र पछाडि पर्न सक्दैन। हामीसँग हिमालदेखि तराईसम्म छ। मैले भन्ने गर्छु, यस क्षेत्रको पनि यदि हामीले ओपी हिमाल वा ब्यास हिमालदेखिका कुरा गऱ्यौँ र शुक्ला फान्टासम्मका कुरा गऱ्यौँ भने यो विविधतामा वनस्पतीय, जैविक, सामाजिक, सांस्कृतिक विविधताको अनेक कुराहरू छ। यहाँका तालहरूका, यहाँका विद्युतका अनेक समस्याहरू, ती समस्याहरू हामीले बुझेका छौँ र त्यसको समाधान गर्दै गएका छौँ। मैले हिजो मात्रै एउटा त्यो के बजार, हिजोको त्यस बजारमा साथीहरूले विद्युतीकरणको कुरा गर्नुभयो। मैले भने यहाँ विद्युतीकरण अब काम सुरु भयो भन्ने कुरा मान्नुहोस्। लाइन छ, खालि वितरण हुन बाँकी छ भने त्यसलाई हामीले रोक्ने कुरा छैन। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी एकताबद्ध छ, एकताबद्ध रहनेछ। हो, एकीकरणको प्रक्रियालाई तलसम्म लाने कुरामा ढिलो भएको छ, तर अब विलम्ब हुँदैन, अब विलम्ब हुँदैन र अब त्यो विलम्ब हुनुपर्ने, पहिले पनि विलम्ब हुनुपर्ने कारण थिएन।